पर्फर्मेन्स त अब भित्र छिरेपछि चाहिँ सबै खेल्न नै जाने हो होइन, अब राम्रो गर्न खोज्ने नै हो। अब अहिले अब जुन हिसाबको ओपनर हुन्छ, हामीसँग दुईजना पावर हिटर छ 3 नम्बरमा पनि, त्यसले गर्दा चाहिँ त्यस्तो हिटिङ गर्नुपर्छ जस्तो फिल भइरहेको छ मलाई भित्र। अलिक सजिलो नै भइरहेछ खेल्नलाई। अब 4मा 4 जितेछ, राम्रो छ अहिलेसम्म
यो 4मा 4 जित्दाखेरि हुन त लास्ट टाइम पनि तपाईँहरू फाइनलिस्ट हुनुहुन्छ होइन, 4मा 4 जित्दाखेरि चाहिँ अब यो टिमको उत्साह र यसले चाहिँ कतिको प्रेसर त रिलिजै भएको छ होइन, प्लेअफको लागि एकदम नजिक हुनुहुन्छ, त्यो हिसाबले चाहिँ यसले चाहिँ कस्तो चाहिँ पोजिटिभ चाहिँ फिलिङ्सहरू आइरहेको छ टिममा?
होइन। अब भित्र अब जित्नलाई नै खेलिरहेको छ होइन सबैले। अब त्यो फाइनल पुग्ने के हुने भन्ने चाहिँ सोचिरहेको छैन कसैले पनि होइन, फुल टप नै भएर बस्ने भनेर सोचिरहेको छ सबैले। अब जुन हिसाबले दिपीले क्याप्टनसिप गरिरहेको छ त्यसले गर्दा चाहिँ भित्र सबै पोजिटिभ नै छ, त्यस्तो केही सोच्नुपर्छ जस्तो भइरहेको छैन। किनकि बाहिर पनि होटलदेखि लिएर हामी ग्राउन्डसम्म चाहिँ एउटै फिल छ, त्यस्तो केही पनि चेन्ज नै भइरहेको छैन
एउटा यस्तो राम्रो पर्फर्म गर्नुभएको छ, एउटै मात्र अपराजित टिम तपाईँहरू रहनुभएको छ अहिलेसम्म, त्यो हिसाबले चाहिँ यो पटक चाहिँ टाइटलै जित्ने भन्ने भाइब्स कतिको आइरहेको छ टिममा?
होइन। अब हामीहरूले त्यो अघि पनि भने मैले कि अब हामी फाइनल जित्ने भनेर सोचिरहेको छैनौँ होइन, कि भित्र छिरिसकेपछि राम्रो कसरी गर्ने भन्ने सोचिरहेको छौँ ग्राउन्डभित्र चाहिँ। अब त्यसले गर्दा चाहिँ अब त्यो आफ्नोतिर आइरहेको छ रिजल्ट होइन, हामीले त्यो टाइममा चाहिँ राम्रो गर्न मात्र खोजिरहेछौँ। अब त्यो फाइनल चाहिँ अब फाइनल पनि अब फाइनल भनेर सोचेर खेल्ने हो भने चाहिँ प्रेसर आउँछ होइन। अहिले पनि प्रेसर आइहाल्छ, फाइनल पुग्नुपर्छ हामीले सोचेर खेलेपछि चाहिँ। त्यसले गर्दा अब जति सक्दो काम बसेर त्यो टाइममा चाहिँ राम्रो गर्न खोजिरहेछौँ
विनोद, लास्ट टाइम तपाईँ यो टुर्नामेन्टलाई चाहिँ सबैजनाले चाहिँ वर्ल्ड कप क्वालिफाइङको वर्ल्ड कप खेल्ने टिमको रूपमा चाहिँ आफूले आफूलाई पर्फर्म गरिरहेको भनेर भनिएको छ। त्यो हिसाबले लास्ट टाइम नेपाललाई चाहिँ वर्ल्ड कपसम्म पुर्याउने बेलामा क्वालिफाइङमा तपाईँ टिममा हुनुहुन्थ्यो, यो पटक चाहिँ क्वालिफाइङमा यहाँ हुनुहुन्थ्यो, अब वर्ल्ड कपको टिममा चाहिँ आफूलाई कतिको देख्नुहुन्छ?
होइन। अब यस्तो छ, अब यसमा चाहिँ कस्तो छ भनेपछि अब सिलेक्सन म्याच हो भनेर चाहिँ कसले भन्छ खासमा चाहिँ होइन। पिएम कप चाहिँ के अरे एनपिएल चाहिँ सिलेक्सन म्याच हो भनेर चाहिँ कसले भन्छ, पहिला त्यो कुरा चाहिँ क्लियर गर्नु पऱ्यो होइन। अब यस्तो छ किन भनेपछि अब योभन्दा अगाडिको सिजन पनि एनपिएलमा राम्रो पर्फर्मेन्स गरेको थिएँ मैले, क्याम्पमा पनि परेन होइन। त्यसले गर्दा मलाई कुनै पनि फरक नै पर्दैन कि यो सिलेक्सन म्याच हो कि के हो भन्ने कुरा नै फरक पर्दैन। किनभने 50 ओभरको पिएम कपमा पनि त्यस्तै भइरहेछ र एनपिएलमा पनि त्यस्तै भइरहेछ भनेपछि त्यसो सोच्नुपर्छ जस्तो मलाई केही पनि लाग्दैन
जस्तो यो क्याप्टेनहरूले पनि भनिरहनु भएको छ, यो चाहिँ वर्ल्ड कपलाई चाहिँ क्वालिफाई गर्नको लागि चाहिँ यो पर्फर्मेन्सले चाहिँ हामी यहाँबाट खेलाडीहरू पिक हुन्छ भनेर भन्नुभएको छ। त्यो हिसाबले चाहिँ आफ्नो पर्फर्मेन्सले चाहिँ चान्स त्यहाँसम्म देख्नुहुन्छ कि देख्नुहुन्न इफ यो सेलेक्सन भयो भन्ने टाइपमा
होइन। सिलेक्सन गेम हो भनेपछि चाहिँ सिलेक्सन पर्फर्मेन्स गरेको मान्छे सिलेक्सन चाहिँ किन हुँदैन त खासमा चाहिँ, त्यो चाहिँ क्वेसन हो होइन। किनभने पिएम कपमा पनि तपाईँ हेर्नु टप 5 ब्याट्सम्यानहरू 50 ओभरको एउटा स्क्वाडमै थिएन, टप 5को प्लेयरहरू नै भनेपछि रन बनाउनेवालाहरू भनेपछि पिएम कपलाई कसरी सिलेक्सन म्याच भन्नुहुन्छ? र अब यहाँ पर्फर्मेन्स गरिरहेछ भनेपछि टिममा पर्छ भन्ने के ग्यारेन्टी छ र?
जस्तो तपाईँको चाहिँ लगातार 3 मैदानमा चाहिँ एकदमै राम्रो पर्फर्म गर्नुहुन्छ तपाईँले होइन? आजको पर्फर्मेन्समा पनि फर्स्ट हाफ सेन्चुरी तपाईँको यो सिजनमा आफूलाई आफ्नो पर्फर्मेन्स यो हाफ सेन्चुरीको बारेमा चाहिँ के भन्नुहुन्छ?
होइन। म त अब भित्र गएपछि राम्रो गर्नु नै खोज्ने हो, राम्रो खेल्न नै खोज्ने हो होइन। अब जति आफ्नो क्रिकेट क्यारियरमा जति अब लामो खेल्न सक्यो त्यति नै हो। त्यसले गर्दा जति खेल्छु त्यति इन्जोय गरेर खेल्छु भन्ने सोचिरहेको मैले त
तपाईँले ओपनिङमा चाहिँ जस्तो खेल्दाखेरि क्रिस लिन र यसै गरी जस ब्राउनहरू जस्तो विदेशी खेलाडीहरूसँग चाहिँ जुन अब ओपनिङ सेयर गरिरहनु भएको छ, त्यो एक्सपिरियन्स चाहिँ बताइदिनुहोस् त कस्तो भयो?
होइन। उनीहरूसँग खेल्दाखेरि चाहिँ अब हिटिङ गर्नुपर्छ जस्तो चाहिँ फिल हुँदैन, किनभने चाहिँ उनीहरूले जति सक्दो चान्स उनीहरूले लिएर हुन्छ, त्यसले गर्दा चाहिँ त्यो अर्को एन्डतिर चाहिँ टाइम मिलिरहेको हुन्छ होइन। त्यो अलिकति क्रिजमा कस्तो कि अलिक लङ टाइमसम्म बस्न सकिन्छ जस्तो हुन्छ, किनभने चाहिँ त्यो हिटिङ गर्नुपर्छ, अलिक प्रेसर आयो भने चाहिँ फिल हुँदैन उनीहरूसँग खेल्दाखेरि चाहिँ। अब सेम त्यही नेपाली प्लेयरहरू त्यो ठाउँमा भयो भनेपछि अब कसले चान्स लिने भन्ने क्यालकुलेट गर्नुपर्छ, तर उनीहरू खेलिरहेछ भनेपछि उनीहरूले इजिली नै रन बनाइरहेको हुन्छ
जस्तो अरू अरू टिममा पनि जेमी निसम, गुलबदन नायकहरू चाहिँ अब केही समयपछि जाने भन्ने कुरा छ, सुदूरपश्चिमको चाहिँ के छ, विदेशी खेलाडीहरू कति लामो टाइमसम्म कन्टिन्यू हुनुहुन्छ त्यसको बारेमा के बताइदिनुहोस्।
होइन। अब जसको चाहिँ अब जाने भन्ने कुरा चाहिँ हामी पनि सुनिरहेछौँ होइन। अब लिन चाहिँ पुरा खेल्ने नै हो, तर अब जसको चाहिँ अब लिगसम्म भन्ने कुरा सुनिरहेछौँ अहिलेसम्म चाहिँ। अब फिक्स के छ चाहिँ त्यो चाहिँ अहिले हामीलाई पनि ठ्याक्कै थाहा भएन
तपाईँले योभन्दा अगाडिको गेममा पनि स्टार्ट राम्रै पाइरहनु भएको थियो, तर त्यो कन्भर्ट भइरहेको थिएन। आज तपाईँको कन्भर्ट भयो, त्यो कतिको प्रेसर थियो कि तपाईँको थियो कि थिएन? तपाईँलाई आज ग्राउन्डमा जाँदाखेरि चाहिँ आज मैले कन्भर्ट गर्नुपर्छ भन्ने?
होइन। अब यस्तो छ, पहिलो सिजन पनि अब जति जुन हिसाबले स्टार्ट पाइरहेको थियो र अब यो सिजनमा पनि जुन हिसाबले स्टार्ट पाइरहेको छ, त्यो अब कोच त्यो कोचदेखि लिएर दिपीदेखि लिएर कुरा भइराख्दाखेरि अब अस्ति चाहिँ मैले अब विराटनगरको कोचसँग पनि कुरा गरेँ, धामिका सरसँग पनि कुरा गरेको थिएँ, उसले पनि त्यही भनिरहेको थियो फिनिस चाहिँ भइरहेको छैन, फिनिस चाहिँ हुनुपर्छ भन्ने चाहिँ कुरा भइरहेको थियो होइन। त्यसले गर्दा अब आज त्यति धेरै खासै ठुलो स्कोर पनि थिएन, त्यसले गर्दा चाहिँ अब जति सक्दो आफै सकाएर नै जानुपर्छ भन्ने चाहिँ बाहिरबाट मेसेज पनि त्यही थियो र भित्र खेल्दाखेरि पनि त्यही नै थियो
जस्तो आजको दिनमा तपाईँको हिटिङ नेसनल टिममा फेरि म कमब्याक गर्छु भन्ने त्यो खालको तपाईँको आफ्नो चाहिँ सोच छ कि छैन?
होइन। अब मैले मेरो खेल्ने काम हो होइन, अब सिलेक्सन कसले गर्छ कसले गर्दैन भन्ने कुरा चाहिँ मेरो हातको कुरै होइन होइन। कसैले सिलेक्सन गर्छ खेल्ने हो, कसैले सिलेक्सन गर्दैन म क्रिकेट खेल्न छोड्दैन होइन, एनपिएल त खेल्ने नै हो।
तपाईँको आफ्नो सोच चाहिँ, तपाईँको आफ्नो सोच चाहिँ?
मैले त अब यस्तो हो, अब यस्तो कस्तो भयो भनेपछि तपाईँलाई योभन्दा ठुलो ठाउँमा तपाईँलाई बोलाएर तपाईँ जानुहुन्छ कि भन्ने कुरा मात्र त हो नि, त्यो त सेम एउटै कुरा भयो नि।
Okay, thank.
Thank you.
हस्, thank you.